हामी वचन सुन्नेछौँ। मेरो वचन यहाँ के पर्यो भने वचन हामी सुन्नु जानेछौँ। आज चाहिँ 38औं 38 अनलाइन सर्भिस, 38औं अनलाइन सर्भिस हो आज। र जो प्रभु महान हुनुहुन्छ, हामीलाई अनलाइन सेवाकाई गर्नुको लागि प्रभुले चाहिँ सहायता गर्नुभएको छ। र प्रभु अद्भुत हुनुहुन्छ, प्रभु महान हुनुहुन्छ अनि प्रभु जिउँदो हुनुहुन्छ। र आज डिसेम्बर 6 तारिक हो 2020 र वचन म आफै ल्याउँदैछु। र हामीले विगत हप्ता अथवा विगत महिनामा हामीले जो चाहिँ सफरिङ अनि रेजुलेक्सन, जो हामीलाई धेरै दुःख हुन्छ अनि दुःखको पछि प्रभुले चाहिँ हाम्रो जीवनमा सुख पनि ल्याउँछ भन्ने कुरो विषय लिएर चाहिँ हामीले हेरिरहेका छौँ। र हरेक हप्तामा, हरेक महिनामा प्रभुले हाम्रो जीवनमा ठुल्ठुलो आशिष दिनुभएको छ। र विगत हप्तामा पनि हामीले चाहिँ सुनिरहेका थियौँ, होइन, प्रभुको दास डम्बरबाट सुनिरहेका थियौँ कि एउटा रुपियाँ पैसा के हो भनेर चाहिँ सुनिरहेका थियौँ। र रुपियाँ पैसा असल पनि हो अनि रुपियाँ पैसा खराब पनि हो भनेर बाइबलले हामीलाई सिकाउँछ। अनि रुपियाँ पैसा बेगर संसारै चल्दैन, होइन? यो पहिलादेखि नै थियो र अहिले पनि छ, पछि पनि हुन्छ। तर पनि हामीले चाहिँ एकदमै होसियारपूर्वक चलाउनु पर्छ, होइन? रुपियाँ पैसाले शत्रु पनि बनाउँछ, रुपियाँ पैसाले मित्र पनि बनाउँछ भन्ने कुरो हामीलाई थाहा छ। तर हामीले विगत हप्ता अथवा विगत महिनामा जुन विषय लिएर हेरिरहेका थियौँ त्यसैलाई चाहिँ म अलिकति दोहोऱ्याउँदै लान्छु, जो रिभिजन गराउँदै लान्छु। जसरी चाहिँ हामीले अस्ति हेरिरहेका थियौँ र आयुबको बारेमा, आयुबलाई पहिला धेरै दुःख र कष्टहरू भयो, होइन? लस प्रपर्टी, अब आयुबको पुस्तक 1:14 देखि 19 सम्म हेऱ्यो भने उसले चाहिँ आफ्नो सबै अब धनहरू चाहिँ गुमाएको देख्छौँ। तर जब त हामी आयुब 42 अध्यायमा आइपुग्छौँ, त्यहाँनिर चाहिँ फ्यामिली र प्रपर्टीहरू उसले चाहिँ फेरि पायो, होइन? उसले फेरि पनि प्रभुबाट ठुलो आशिष पायो भन्ने कुरा हामीले चाहिँ देख्न सक्छौँ। र दोस्रो भागमा हामीले के हेरिरहेका थियौँ भने जोसेफको बारेमा हेरिरहेका थियौँ, युसुफको बारेमा। र युसुफलाई चाहिँ आफ्नै दाजुहरूले एउटा जो स्लेबरी, एउटा दासत्वको लागि नै बिक्री गरेको थियो, बेचिएको थियो, होइन? त्यति बेला कति गाह्रो परिस्थिति थियो युसुफलाई पनि। र जब त हामी उत्पत्तिको पुस्तक 41 अध्यायको 39 देखि 39 र 40 हेऱ्यो भने उसलाई फेरि पनि जोसेफलाई चाहिँ पावर दिएको छ, होइन? सबै उसको सल्लाह अनुसार मात्रै कि धनहरू ऊद्वारा नै पाएको छ, होइन? सबै देशभरि नै र उसले जम्मा गरेको कुराहरू हामी पाउन सक्छौँ। पहिला युसुफलाई गाह्रो थियो, होइन? एउटा नोकरी जस्तो भएर बस्नु परेको थियो, उसलाई धेरै समस्या भयो। तर त्यस्तो समस्यामा पनि परमेश्वर युसुफको साथमा हुनुहुन्थ्यो। र पछि गएर चाहिँ फेरि युसुफलाई पनि प्रभुले ठुलो आशिष दिनुभयो, होइन? एउटा मन्त्री समान भयो मिश्रमा। र अलिकति मुनि हामीले इस्राएलीहरूको बारेमा हेर्दै थियौँ र तेस्रो भागमा, तेस्रो कदममा अथवा तेस्रो हप्तामा प्रस्थानको 1:8 देखि 14 सम्म हेऱ्यो भने इस्राएलीहरूलाई एउटा स्लेभ्स भनेको चाहिँ एउटा दासत्वको लागि, दासत्व जस्तो भएर मिश्रमा रहनुको लागि, मिश्रमा बस्नुको लागि चाहिँ गाह्रो भइरहेको थियो, होइन?
र यसैले फेरि पनि प्रस्थानको पुस्तक 12 अध्यायको 31 देखि 46 36सम्म हेऱ्यो भने depart from Egypt with treasure भनेको चाहिँ उनीहरू जब त इजिप्ट मिश्रबाट छुट्यो, जब मिश्रबाट चाहिँ छुट्यो इसरायलीहरू, त्यति बेला उनीहरू चाहिँ रित्तै जानु परेन। हेर्नुहोस्, हामी जुन अथवा उहाँ भुटानबाट आफ्नो देशबाट लखटिँदाखेरि हामी त्यतिकै हामीसँग त्यति लुगाफाटाहरू पनि थिएन, होइन, निस्कँदाखेरि। तर यहाँनिर के देख्यो भने परमेश्वरको अनुग्रहले, परमेश्वरको कृपाले उनीहरूले चाहिँ पुरै सम्पत्तिहरूको साथमा चाहिँ मिश्रबाट निस्केका थिए हो, मिश्रबाट चाहिँ निस्केका थिए। उनीहरूसँग पुरा सम्पत्ति थियो, सुन चाँदीहरू कति थियो त्यो गरगहनाहरू, होइन? र त्यो प्रभुको एउटा ठुलो अनुग्रह भयो। साथ साथमा हामी आज हेरौँ चौथो रुथ अथवा नाओमीको बारेमा हेर्नेछौँ। रुथको पुस्तक 1को 3 देखि 5सम्म हामीले के देख्छौँ भने लोन्ली विडो भनेको चाहिँ ऊ चाहिँ एउटा एक्लौपना महसुस गर्छ, एक्लौता। यहाँनिर हामी हेर्दै जानेछौँ, पढ्दै जानेछौँ रुथको पुस्तक 1को 3 देखि 5सम्म। एक्लोपना हो, जुन अहिले हामीलाई भइरहेको छ नि, होइन, एक्लोपना, घरमा बस्नु परेको छ, कहीँ जानु पाएको छैन, एक्लौता महसुस भएको छ। जब त हामी बिमार हुन्छौँ एउटा कोठामा बस्नुपर्छ, होइन? त्यस्तै खालको समस्या जो नाओमीलाई थियो। 3 नाओमीका पति एलिमेलेक मरे र तिनी आफ्ना दुई छोराहरूसँग छोडिन्। यी दुई छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाउँ ओर्पा र अर्कोको नाउँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै महलोन र किल्लोन पनि मरे। यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। ल, यहाँनिर हामी के देख्यौँ भने कि नाओमी चाहिँ धेरै अनिकाल परेकोले आफ्नो देशलाई छोडेको देखिन्छ। र जब भुटनिस नेपालीहरू के भयो, त्यहाँ आन्दोलन भएकोले चाहिँ छोड्नु परेको थियो। तर नाओमी चाहिँ आन्दोलन भएर छोडेको होइन, देशबाट निस्केको होइन, ऊ अनिकाल परेर निस्केको हो। यहाँनिर देख्छौँ हामी यो जेरुसलेम हामी यहाँ देख्छौँ, जसको अर्थ चाहिँ रोटीको घर, होइन? र यहाँनिर मुनि मोआब देख्छौँ नि, यो चाहिँ मोआब हो। र यो यरुसलेमदेखि बेथलेहेमदेखि मोआब आएको उनीहरू, जस्तै भुटनिसहरू भुटानदेखि नेपाल आएका थिए, होइन, पश्चिममा। यहाँ चाहिँ अलिकति पूर्व दक्षिणमा आएको छ। एउटा समुद्र, कालो समुद्र पार गरेर चाहिँ मोआबमा आएको छ। अनि यहाँ आउँदाखेरि जब अनिकाल पर्यो, नाओमी आफ्नो श्रीमान अनि दुईजना छोराहरूलाई लिएर चाहिँ मोआबमा आए। तर मोआबमा आएपछि के भयो, उसले आफ्नो श्रीमानलाई गुमाउनु पर्यो र उसले आफ्नो दुईजना छोराहरूलाई गुमाउनु पर्यो। छोराहरूले विवाह त गर्यो मोआबी स्त्रीहरूलाई, होइन, विवाह त गर्यो, तर दुईजनै छोराहरूलाई गुमाउनु पर्यो। र त्यति बेला कस्तो समस्या भयो त, होइन, एकदमै समस्या भयो। र धेरै टाढोमा गएको थियो अनिकालबाट बाँच्नुको लागि, हो, अनिकालदेखि बाँच्नुको लागि चाहिँ मोआबमा गएको थियो। र आन्दोलनबाट बाँच्नुको लागि भुटनिसहरू नेपालमा आएका थिए।
हेर्नुहोस्, नेपालमा आएर पनि कति समस्याहरू भयो, काम गर्नु पाएन, होइन? काम गर्नुको लागि पनि गाह्रो हुन्थ्यो, क्याम्पबाट बाहिर जानु सक्दैन थियो, एकदमै गाह्रो थियो, पासहरू निकालेर जानु पर्थ्यो। एउटा क्याम्पमा बस्नु भनेको प्रिजनमा, जेलखानामा बस्नु जतिकै थियो, होइन? एउटा उदाहरणको लागि। र यहाँ यस्तै भएको थियो, धेरै समस्या भयो। अनि जब त दुईजना उसको छोराहरू, नाओमीको छोराहरू मरे, अनि मरेपछि नाओमीले के भने, ल तिमीहरू जाओ, होइन? ल तिमीहरू जाओ, अब म फेरि पनि विवाह गरेर तिमीहरूको लागि अर्को छोरा जन्माउनु सक्दिनँ, म बुढी भएको छु भन्छ। तर पनि र त्यस कारणले के गर्छ भने ओर्पा त्यहाँबाट फर्केर जान्छन्, होइन? ओर्पा चाहिँ फर्केर जान्छ, तर रुथ चाहिँ टाँसी नै रहन्छ, रुथ चाहिँ टाँसिरहन्छ, जो नाओमीसँग बसी नै रहन्छ, होइन? र यहाँ नै फोटो छ कि हेरौँ। यहाँनिर फोटोहरू देख्छौँ हामी, धेरै दुःख र कष्ट गरेको, जुन नाओमीले ऊ तल आएको र उनीहरू चाहिँ भागेको कुरोहरू देख्छौँ, जो मतलब देश छोडेर आएको। तर पनि हामी के देख्छौँ भन्नाले यहाँनिर देख्छौँ रुथले चाहिँ आफ्नो सासु नाओमीलाई एकदमै नछोडेको देख्छ, होइन? नाओमीले चाहिँ जाओ भन्दैछ, तर पनि जानु मान्दैन, होइन? नाओमीले चाहिँ जाओ भन्दैछ, तर पनि रुथ चाहिँ आफ्नो सासूसँग टाँसी नै रहन्छ। र यसैले हामीले के देख्छौँ भने एकदमै त्यस्ता अवस्थामा पनि र यहाँ हामी के देख्छौँ भने अलिकति मुनि र यहाँ अब उसको विश्वासले गर्दाखेरि 2 मा हामी रुथ 4 को 13 देखि 17 सम्म हेऱ्यौँ भने उसले चाहिँ नयाँ फ्यामिली, नयाँ परिवार देखेको हामी देख्छौँ, होइन? जो ऊ एउटा परमेश्वरको आज्ञाकारी भएकोले, प्रभुको एउटा अनाज्ञाकारी होइन तर आज्ञाकारी भएकोले त्यस्तो परिस्थितिमा पनि कहिले पनि नाओमीले प्रभुलाई त्यागेनन्, प्रभुलाई छोडेनन्, होइन? र यहाँ हामी पढौँ तल के छ भने रुथको पुस्तक 4 को 13 देखि 17 सम्म, यसरी बोआसले रुथलाई लगे र तिनलाई आफ्नी पत्नी तुल्याए। जब उनीहरूको सहवास भयो तब परमप्रभुको कृपाले तिनी गर्भवती भइन् र तिनले एउटा छोरो जन्माइन्। तब स्त्रीहरूले नाओमीलाई भनिन्, परमप्रभु धन्यका हुनुहुन्छ, किनभने आज उहाँले तपाईलाई एउटा नजिकको नातेदार छोड्नु भएन, होइन? नजिकको नातेदार छोड्नु भएन। यसको नाउँ इस्राएलमा प्रसिद्ध रहोस्। यो बालक तपाईलाई नयाँ जीवन दिने र तपाईको बुढेसकालमा तपाईको पालन पोषण गर्ने हुनेछ, किनभने 7 भाइ छोरा भन्दा पनि असल भएकी तपाईलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएकी हुन्। नाओमीले त्यस बालकलाई लिएर आफ्नो काखमा राखिन् र तिनी त्यसकी धाई पनि भइन्। तिनका छिमेकीहरूले भने, नाओमीको एकजना छोरो भयो, अनि उनीहरूले त्यसको नाउँ ओबेद राखे। तिनी नै यिशैका बुबा र दाउदका बाजे थिए। आमेन। र यहाँनिर हामी के देख्छौँ भने रुथ, जो रुथलाई हामी देख्छौँ, अनि रुथदेखि चाहिँ एउटा छोरा जन्मेको छ, होइन? यो नयाँ परिवार, नयाँ फ्यामिली, एउटा माया मारेको थियो, होइन? जो चाहिँ नुआमी चाहिँ कस्तो भएको थियो भने खिन्न भएको थियो। र नुआमीको अर्थ चाहिँ मिठो नाम हो। तर जब त नुआमी फेरि पनि फर्केर, नुआमी फर्केर जान्छन्, होइन, आफ्नो देश बेथलेहेममा जान्छन्। अनि बेथलेहेममा जाने बेलामा नुआमीले के भन्छ भने मलाई मारा भन भन्छ, होइन? मलाई नुआमी नभन, मलाई चाहिँ मारा भन भनेर भन्छ। किनभने माराको अर्थ चाहिँ तितो हो, होइन? एकदमै तितो। ऊ मोआबमा गएको थियो अनि मोआबमा जाँदाखेरि उसले आफ्नो श्रीमान गुमाउनु पर्यो, उसले आफ्नो छोरा, दुईजना छोरा महलोन किलोन दुईजनालाई नै गुमाउनु पर्यो। अनि ऊ चाहिँ रुथसँग दुईजना मात्रै बेथलेहेममा फर्केको छ, जेरुसलेममा बेथलेहेममा फर्केको छ। र यसैले गर्दाखेरि जब बेथलेहेममा आए उनीहरूले कटनीहरू गरे, होइन? उनीहरूले चाहिँ कटनीहरू गरे। जब बेथलेहेममा आएपछि उनीहरूले धेरै दुःख कष्टहरू गर्यो हो। अघि हामीले फोटो हेऱ्यौँ, धेरै दुःख कष्ट गरे। र यहाँनिर हामी के देख्छौँ भने एकदमै दुःख गरेको हो, एकदमै दुःख गरेको बालाहरू होइन, शिला बालाहरू खोजेको हामी देख्छौँ। अनि जब बोअजको दया पलायो पछि रुथ र बोआजको चाहिँ विवाह भयो अनि रुथ र बोअजदेखि नै ओबेदको जन्म भयो। अनि त्यसैले गर्दाखेरि एउटा नयाँ परिवारलाई सुरु गर्यो क्या प्रभुले चाहिँ नयाँ परिवारलाई सुरु गर्यो। र प्रभु चाहिँ एकदम महान हुनुहुन्छ, अचम्मकारी गर्नेवाला प्रभु हुनुहुन्छ।
खानेकुरा सिद्धिनु, त्यो पनि कुन ठाउँमा अनिकाल लाग्यो भन्दाखेरि बेथलेहेममा। सबैले भन्नु त बेथलेहेम। बेथलेहेममा अनिकाल लाग्यो। बेथलेहेम भन्ने शब्दको ठेट अर्थ नै के हो त? रोटीहरूको घर। सबैले भन्नु त रोटीहरूको घर। रोटीको घरमा नै रोटी छैन। अब रोटीको घरमा रोटीको अभाव भयो। प्रशस्त भोजन रहनु पर्ने ठाउँमा भोजनै रहेन, त्यहाँ अनिकाल भयो। प्रियहरू, भोजन हुनुपर्ने, भोजन कहिले नटुट्नु पर्ने घरमा भोजन छैन। त्यस पछाडि एलिमेलेकले आफ्नो श्रीमती नाओमीलाई र दुईजना छोरा किलियोन र महलोनलाई लिएर ऊ जान्छ, मोआब देशमा जान्छ। मोआब देशमा गएर एउटा दुश्मनी देश हो है त, इजरायलसँग एकदमै लडाइँ परिराख्ने देश हो। म अलिकति ब्याक जान चाहन्छु। यो रुथको पुस्तक चाहिँ एउटा यसरी सुरु भएको पुस्तक हो। त्योभन्दा अगाडि चाहिँ परमेश्वरले राजाहरू स्थापना गर्नुभएको थिएन। न्यायकर्ताहरूद्वारा आफ्नो शासन प्रणाली परमेश्वरले इजरायल देशमा चलाइराख्नु भएको थियो। न्यायकर्ता भन्ने बित्तिकै हामी के सोच्छौँ? जजहरू भन्ने बित्तिकै कालो कोट लाएर एकदमै सहीलाई सही बेसैलाई बेसै भन्नु पर्ने बाटोमा हिँडाउनको लागि जजहरूलाई त तयार गर्नुभयो, तर यो जज भन्दा पनि यिनीहरू त दादागिरीहरू जस्तो थियो है त। दादागिरीहरू जस्तो शासन चलाएर अनि परमेश्वरको विरुद्ध पाप गर्ने, परमेश्वरलाई माफी गर्ने, फेरि परमेश्वरले रेस्टोर गराउने, पुनर्स्थापना गराएपछि फेरि तिनीहरू परमेश्वरको एक दुई दिन भक्ति गर्ने, फेरि अर्को मूर्तिको पूजा गर्ने है। तपाईँ मैले हेऱ्यो भनेदेखि गिदोन पनि एकजना न्यायकर्ता नै हो, तर ऊ चाहिँ दादागिरी हुनुको साटो ऊ चाहिँ डरपोक व्यक्ति थियो। गिदोनको नेतृत्वबाट परमेश्वरले मिद्यानीको हातबाट त छुटाउनु भयो, तर के भयो फेरि एक दुई दिन पछाडि एउटा मूर्ति बनाएर मूर्ति पूजा गरेर परमेश्वरदेखि अलग भए। यस्तो परिस्थितिबाट भइरहेको बेलामा चाहिँ रुथको एउटा सुन्दर घटनालाई हामीले पढ्न सकिरहेको छौँ। र यो मोआबीहरू चाहिँ लुतको छोराको वंशबाट बनिएको सहर हो, जो चाहिँ एउटा पापमा रहेको सहर। त्यो सहरमा उनीहरू शरण लिन जाँदछ। बेथलेहेम जो रोटीको घरबाट, रोटीको घरमा रोटी नभएपछि अनिकाल लागेपछि शरण लिनको लागि विदेशी भूमिमा गएको छ। प्रियहरू, विदेशी भूमिमा करिब 10 वर्ष जति उनीहरू त्यहाँ बस्दाखेरि नाओमीले आफ्नो श्रीमानलाई गुमाउँछ। आफ्नो श्रीमान गुमाएपछि प्रियहरू, एउटा विधवा स्त्रीले विदेशी भूमिमा कति धेरै सङ्कष्ट गर्नु पर्यो। त्यो 10 वर्ष त्यो मोआब देशमा बस्दा बस्दै उसले आफ्नो श्रीमान मात्रै नभएर दुई छोराहरूलाई पनि त्यहाँ गुमाउनु पर्छ। दुई छोराले ल्याएको थियो बुहारीहरू, रुथ र ओर्पालाई। अब यो तीनजना स्त्री मात्रै घरमा रहन्छ। एउटा घरमा छोरा मान्छे छैन भनेदेखि, छोरी मान्छे मात्रै छ भनेदेखि पहिलो म सुरक्षित छुइनँ भन्नेको एउटा डर हुन्छ छोरी मान्छे मात्रै भएको घरमा, होइन? विदेशी भूमिमा नाओमी, रुथ र ओर्पा तीनजना छोरा मान्छे नभएको घरमा डरसहित बसिराख्नु परेको थियो, डरसहित। मलाई थाहा छ है, हाम्रो एकजना आन्टी हुनुहुन्थ्यो बेलडाङ्गीमा, उहाँको छोरीहरू मात्रै थियो घरमा, श्रीमान नहुनु भएको कारणले गर्दाखेरि उहाँ बस्नुहुन्थ्यो। उहाँ घरमा राति सुत्दाखेरि चाहिँ उहाँले ढोकामा आग्लो पनि लाउनुहुन्थ्यो, त्यहाँदेखि पानीको जर्किनहरूले पनि थुन्नुहुन्थ्यो, अनि दुई चारवटा रित्तो भाँडाहरूले पनि दैलोलाई ढेप्काइराख्नुहुन्थ्यो, कसैले अलिकति छोयो भने टाङलाङ टुङलुङ गरेर बजेर थाहा पाओस् भनेर। त्यति धेरै डर मान्नुहुन्छ दिदीबहिनीहरू, होइन? अब यो तीनजना स्त्रीको घनिष्ठता बढेको छ, रुथको, ओर्पाको र नाओमीको घनिष्ठता बढेको छ। किन? किनभनेदेखि उनीहरूले आफ्नो श्रीमानहरूलाई पुर्नु पर्यो। एउटै पेन छ, एउटै दुःख छ यिनीहरूको, यिनीहरू शोकमा भएर गएको छ, विदेशी भूमिमा छ, समाजबाट हेलित छ, त्यस्तो अवस्थामा छ। अनि कता कताबाट दुःखको बीचमा नाओमीले गुड न्युज सुन्छ, शुभ खबर सुन्छ। शुभ खबर के हो त? बेथलेहेममा परमेश्वरले अब खाना जुटाउन थाल्नु भएको छ। हालेलुया। अब 10 वर्ष बितिसक्यो, रोटीको घरमा खाना रित्तिएको थियो, रोटी सकिएको थियो, अब परमेश्वरले त्यो देशमा आशिष दिन लाग्नु भएको छ भनेर रुथले सुनिसकेपछि रुथले भन्छ आफ्नो बुहारीहरूलाई, जाउँ अब यो ठाउँ छोडेर हामी जानुपर्छ। 6 पदमा परमप्रभुले इजरायल बेथलेहेममा फेरि आफ्नो आशिष, अन्नको आशिष दिनुभएको थाहा पाएपछि मोआबको देश छोडेर अब घर फर्किने भन्छ। हालेलुया। आफ्नो घर फर्किने भन्ने निर्णय गर्छ। यो बेलामा हामी विचार गरौँ, नाओमी एकदमै आफ्नो पति गुमाएको, आफ्नो दुई छोराहरू गुमाएकोमा, समाजबाट हेलित भएको अवस्थामा, पीरमा, दुःखमा, शोकमा भिजेको व्यक्ति, एकदमै कष्ट र दुःखमा भोगिरहेको मान्छे, आफ्नो के भन्छ पतिको वियोगमा भएको मान्छे।
र धन्यवाद। हामीले सुन्दै थियौँ पास्टर कुमारदेखि अझै पनि स्पष्टीकरणको लागि। अलि सुन्नुभयो आवाज तपाईँहरूले? अलिअलि आवाज सुन्नुभयो कि बेथलेहेम भन्ने चाहिँ रोटीको घर हो, तर रोटी भएको ठाउँमा नै रोटी नै सिद्धियो, होइन, खानेकुरो नै सिद्धियो।
अनि त्यसैले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ तल मोआबमा झरेको थियो, त्यहाँनिर झन् साह्रो दुःख कष्ट भोग्नु पर्यो, होइन। अनि उहाँहरू फेरि आपस जानुभयो बेथलेहममै। अनि त्यही ठाउँमा चाहिँ प्रभुले आशिष दिनुभयो, त्यो चाहिँ नयाँ फ्यामिली, होइन, नयाँ परिवार। र त्यसैले गर्दाखेरि हेर्नुहोस्, हामी सबैको पनि कहानी छ, हामी सबैको पनि कथा छ। जस्तै नुआमीलाई दुःख र कष्ट भयो, होइन, त्यस्तै हामीलाई पनि दुःख कष्ट भएको छ। तर दुःख र कष्टको पछि चाहिँ इनाम पनि छ, होइन। दुःख र कष्टको पछि चाहिँ इनाम पनि छ, आशिष पनि छ भनेर चाहिँ हामीले थाहा पाउनुपर्छ। र प्रभु चाहिँ महान हुनुहुन्छ, होइन। परिश्रमको फल मिठो, र उहाँहरूले धेरै परिश्रम गर्नुभयो, होइन। तर परिश्रम गरेर मात्रै हुँदैन, हामी चाहिँ प्रभुमा चाहिँ निरन्तर लागि नै रहनु पर्यो। हाम्रो आशिष ताकि खोसिनु नपाओस् दुष्टताले, दुष्ट चाहिँ खोस्नु मात्रै खोज्छ, होइन। र यसैले गर्दाखेरि यो अहिलेको समय एकदमै राम्रो समय हामीलाई प्रभुले दिनुभएको छ। ट्रेनिङ गर्ने, अध्ययन गर्ने, सुन्ने, प्रार्थना गर्ने समय प्रभुले हामीलाई दिनुभएको छ। यो 38औं हप्ता अथवा 39औं हप्ता, होइन। र यसैले गर्दाखेरि कहिलेसम्म हामीले यसरी सेवाकाई गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छैन। अस्ति हामी आउँदाखेरि यो सबै अलिकति बिगाइरहेको थियो, मर्मत गर्दै थियो। अहिले हाम्रो रिचर्डले चाहिँ फेरि सिद्ध्याएको रहेछ, होइन, बनाएर सिद्धाएको छ। र त्यसैले गर्दाखेरि र परिश्रम इम्पोर्टेन्ट हो, होइन। र परिश्रमको साथमा चाहिँ नुआमी लगातार प्रभुलाई चाहिँ रहिरह्यो, प्रभुमा चाहिँ गम्भीर भइरह्यो र प्रभुबाट कहिले पनि ढलपल हुनु भएन, होइन। उसको विश्वास महत्त्वपूर्ण हामी देख्छौँ। र यसैले गर्दाखेरि उसको साथमा चाहिँ रुथ पनि टाँसिरह्यो अथवा रुथ पनि उसको पछि लागि नै रह्यो, नुआमीको पछि। र पछि यो रुथको वंश ओबेददेखि नै येशू ख्रीष्टको जन्म भएको छ, हेर्नुहोस्। र यसैले गर्दाखेरि हामी जस्ता व्यक्ति प्रति पनि परमेश्वरको चाहिँ ठुलो योजना छ, होइन। अब आउने 10 सालपछि, 20 सालपछि, 50 सालपछि प्रभुले चाहिँ हाम्रो जीवनबाट के के गर्नुहुन्छ उहाँको महिमाको लागि, होइन, हामीलाई थाहा छैन। र अहिले चाहिँ हामीलाई ठुलो टेस्टिमनी, ठुलो गवाही बनाउनु हुँदैछ यो भाइरसको समयमा, होइन। यो भाइरसले चाहिँ संसारभरि नै हल्लाइरहेको छ। र त्यति बेला कस्तो थियो भनेर चाहिँ यो नानीहरूले सोध्छ क्या हामीलाई। त्यति बेला नानीहरू चाहिँ 30 वर्ष 40 वर्षको हुन्छ, अहिले भर्खर जन्मिँदैछ नि, जस्तै आकृतिहरू भयो, होइन, जेम्सहरू भयो। त्यति बेला कस्तो थियो, म त त्यति बेला पो जन्म भएको रहेछ त हौ भनेर उहाँहरूले सोध्छ। अनि त्यसैले गर्दाखेरि त्यति बेलाको समय यस्तो थियो, मास्क लाउनु पर्थ्यो, होइन। त्यति बेलाको समयमा ह्यान्ड सेनिटाइजर लाउनु पर्थ्यो, 6 फुट अन्तरालमा हिँड्नु पर्थ्यो भन्ने कुरो सबै बताउनु पर्यो। यदि कोही बिमारी भयो भने चाहिँ रुममा बस्नु पर्थ्यो भन्ने कुरो एउटा इतिहास हुन्छ क्या। र जस्तो अहिले हाम्रो नानीहरूले हामीलाई सोध्छ नि, तपाईँहरू कहाँबाट हो भन्दाखेरि भुटानबाट भन्छ। हाम्रो नानीहरूको टिचरहरूले सोध्छ नि, हाम्रो जोन्सङले भन्छ कहाँको, भुटान भन्नु पनि जान्दैन क्या, भुटान भुटान गर्छन्, वेयर is Bhutan गर्छ हो, नेपाल भन् नेपाल, अनि नेपाल भन्छ जोन्सङले, हो I know Nepal म जान्दछु भन्छ। र यसैले गर्दाखेरि कि यो हो कि पछि गएर एउटा ठुलो कहानी हुन्छ, ठुलो कथा हुन्छ, अनि जसबाट चाहिँ प्रभुको महिमा हुनुपर्छ, होइन। र यसैले गर्दाखेरि हामीलाई यस्तो परिस्थितिमा एउटा ठुलो टेस्टिमनीको लागि, ठुलो हिस्ट्रीको लागि, ठुलो कथाको लागि, जुन कथाबाट चाहिँ परमेश्वरको महिमा हुन्छ फेरि हो, यो चाहिँ इम्पोर्टेन्ट हो, होइन। यसैले गर्दाखेरि हामीले यो एकदमै लेखिराख्ने, अपलोड गरिराख्ने, कोही कोही बेला हामी भुलिन्छौँ अनि गएर हेर्ने क्या, त्यसो गर्दाखेरि त्यहाँ बसिरहेको हुन्छ। म भुलिन्छु अनि फेरि हेर्छु क्या, पहिलादेखि कहाँ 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 के के गरेको थियो, के पढेको थियो, के सेयरिङ गरेको थियो, र त्यो हामीले चाहिँ राख्नु सकिन्छ। जस्तै फेसबुकमा भयो, युट्युबमा भयो, गुगलमा भयो, हरेक सिस्टमहरू छ। पहिला त हामी लेखेर राख्थ्यौँ, तर कहिले फाट्यो फाट्थ्यो फाट्थ्यो, क्याम्पमा मैले धेरै लेखेँ, तर पानी पर्थ्यो, चुहेर चाहिँ सबै एकदम नाचर निचुर भयो।
हो सबै। र त्यसैले गर्दाखेरि हामी राम्रोसँग रेकर्ड राखौँ। र पछिसम्म पनि मैले त्यो पढेकोहरू चाहिँ क्याम्पमा राखेको थियो। पास्टर सामुएल अहिले 2-3 साल अगाडि प्रभुले उठाउनु भयो अनि उहाँ आएर मेरो त्यो घरमा हेर्नुभएछ क्याम्पमा, धेरै अध्ययन गर्नुभएको रहेछ भनेर उहाँले भन्दै थियो अरे हो। र हेर्नुहोस्, हामी बिर्सिहाल्छौँ, अध्ययन गर्छ बिर्सिहाल्छौँ, तर हामीले त्यहाँ राख्यो भने त्यो हामी फेरि खोजेर खोजेर भेटाउन सक्छौँ। र परमेश्वरले आशिष दिउन्। हामीले चाहिँ प्रभुको वचन सुन्नु सक्यौँ। प्रभु चाहिँ कति महान हुनुहुन्छ होइन। र पहिला हामीले चाहिँ जो आयुबको बारेमा हेऱ्यौँ, पहिला उसले आफ्नो प्रपर्टीहरू गुमायो, पछि फेरि पनि त्यो प्रपर्टी सबै पायो। र जोसेफको बारेमा हामीले हेऱ्यौँ र जोसेफ चाहिँ युसुफलाई पनि आफ्नो दाजुहरूले चाहिँ बेचिदिएको थियो र पछि फेरि ऊ चाहिँ बेच्दाखेरि पनि एउटा दासत्वबाट ऊ एउटा मन्त्री एकदमै पावरफुल भयो होइन। अनि उनीहरू इस्राएलीहरू मिश्रमा थिए, एउटा स्लेभरी, एउटा दासत्वको जीवन बिताइरहेको थियो। तर परमेश्वरले छुटकारा गर्नुभयो अनि छुटकारा गर्ने बेलामा उहाँहरू त्यत्तिकै खाली आउनु परेन, तर उनीहरूले धेरै धन सम्पत्तिको साथमा निस्किनु परेको थियो। र रुथको नुआमीको बारेमा पनि हामी देख्छौँ, ऊ चाहिँ एकदमै एक्लोपना थियो, कोही पनि थिएन होइन उसको साथमा। पछि प्रभुले चाहिँ अब रुथलाई साथमा लिनुभयो अनि रुथदेखि फेरि बुवासँग विवाह भयो रुथको। त्यसपछि चाहिँ नयाँ परिवार सुरु भयो। र त्यसैले गर्दाखेरि प्रभु महान हुनुहुन्छ, हाम्रो जीवनदेखि पनि परमेश्वरले चाहिँ एउटा अचम्मको कामहरू गर्नुहुनेछ। र प्रभुले आशिष दिउन्। यो वचनमा हामीले सुन्नु सक्यौँ, विशेष गरी पास्टर कुमार ओहायो सिन्सिनेटीबाट विगत हप्तामा हामीले चाहिँ उहाँदेखि प्रभुको वचन सुनिरहेका थियौँ अनि सबैजना आशिषित भएका थियो र अझै पनि हामी आशिषित हुन्छौँ र प्रभुले आशिष दिउन्।